म एकदम खुसी छु तपाईँहरूले साथ दिनुभयो है। चान्चुने त कहाँ हो र, चान्चुने त कहाँ हो र। ओके, गीतहरू धेरै छन् त यति बेला एउटा गीत गाउँछु,
रामजी खाँड।
मोहनी। हजुर, अब यसलाई पूर्वेली गीतै सम्झिनु होला। तपाईँहरूको माया है, तपाईँहरूले माया मिसाइदिनुहोस्, तपाईँहरूकै हुन्छ है। ओके, यति बेला अर्को गीत अमिलो रसैले है, तपाईँहरूको लागि बनाएको छु। अमिलो रसैले भन्ने ट्र्याक छ होला। ल सबैजना है त, ल यो तपाईँहरूको साथ।
नमस्कार सबैजनालाई। मेची आँखा अस्पतालले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा रामजी खाँडको प्रस्तुति रहिरहेको छ र मेची आँखा अस्पतालका अध्यक्ष जलकुमार गुरुङ उहाँले आयोजना गर्नुभएको कार्यक्रम र उहाँ पनि यसरी नाचिराख्नु भएको छ रामजी खाँडको गीतमा। असाध्यै रमाइलो भएको थियो। पश्चिमेली भाकाका लोकगायक लोकदोहोरी गायक रामजी खाँड असाध्यै रमाइलो राम्रो राम्रो गीतहरू प्रस्तुत गर्नुभयो र मेची आँखा अस्पतालका अध्यक्ष आदरणीय दाइ जलकुमार गुरुङ यसरी उहाँको गीतमा चाहिँ रमेर नाच्नुभयो। असाध्यै राम्रो राम्रो गीत प्रस्तुत गर्नुभयो हाम्रो आदरणीय गायक रामजी खाँडले।
यति बेला जाम भन्यो लाहुरेले, हे जाम भन्यो लाहुरेले, जाम कि नजाम आमा, जाम भन्यो लाहुरेले भन्ने छ। पोहोरै किनेको छोटो भयो जामा, पोहोरै किनेको छोटो भयो जामा, जाम भन्यो लाहुरेले, जाम कि नजाम आमा। के छ विचार, जाने हो? तर आफू त चाउरे परियो। ओके, यति बेला तपाईँहरूको लागि एउटा गीत, फुल फुलेर पायालै भयो, आधी जोबान हाँसखेलमै गयो, आधी जोबान मायालाई भयो है, यहाँहरूको लागि ओके ट्र्याक। ल एकचोटि हल्ला दिनुहोस् हल्ला। ल thank you, thank you. म पुनः हाम्रो यो मेची आँखा अस्पताललाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, स्पेसली जेबी गुरुङ ज्यू, thank you so much, मलाई यो अवसर दिनुभयो। यति राम्रा नयाँ नयाँ हाम्रा दर्शकहरूसँग यो भेट्ने अवसर दिनुभयो, यसको लागि म आभारी छु सम्पूर्ण टिमप्रति। Thank you JB दाई। ओके, फुल फुलेर भयालै भयो। Thank you,
वरिष्ठ लोकदोहोरी गायक रामजी खाँडले आफ्नो गीत प्रस्तुत गरिराख्दाखेरि स्टेजबाट उत्रेर चाहिँ यसरी दर्शकमाझ आउनुभयो र दर्शक सँगसँगै यसरी गीत प्रस्तुत गर्नुभयो। दर्शकहरूलाई छोएर दर्शकहरूसँग हात मिलाउँदै र अन्य दर्शकहरूसँग यसरी सेल्फी लिँदै स्टेजभन्दा तल दर्शक माझमा आएर यसरी गीत प्रस्तुत गर्दै रमाउनु भयो र दर्शकहरूले पनि यसरी सेल्फी बनाउँदै टिकटक बनाउँदै यसरी गीतहरू प्रस्तुत गर्नुभयो। दर्शकहरू पनि खुसी यसरी र रामजी खाँड आफू पनि खुसी रहनुभयो। असाध्यै दर्शकहरूसँग रम्ने कलाकार हुनुहुँदो रहेछ। पहिलोचोटि देखेको मैले पनि उहाँको प्रस्तुति पहिलोचोटि हेर्दैछु र उहाँले आफै भन्दै हुनुहुन्थ्यो उहाँ पहिलोचोटि पूर्वमा आउनुभएको रहेछ। उहाँको गीतहरू त सुनेकै हो, तर पनि प्रत्यक्ष उहाँकै स्वरबाट सुन्न पाइयो, यसमा पनि एकदम हर्षित छौँ हामी। र यसरी धेरै बेर रहनुभयो, लगभग एउटा गीत पुरै दर्शक माझमा रहेर उहाँले बिताउनु भयो।
thank you so much, thank you.
Ramji Khand दाई चाहिँ यसरी बाहिर आउनु भएको छ।
चान्चुने त कहाँ हो र, जिम्मल बाउकी छोरी हे अँध्यारो मालाको माया काली छौकी गोरी। ल एउटा हावा चले सर, एउटा ट्र्याक प्ले गरिदिनु। ल ल वाउ, तपाईँहरूको ठाउँमा है पहिलोचोटि आउने अवसर प्राप्त भयो। तपाईँहरूलाई मेरो भाका मेरो गीत सुनाउने यो अवसर प्राप्त भयो। यसको लागि म पुनः हाम्रो मेची आँखा अस्पतालका हाम्रो सम्पूर्ण टिमलाई र स्पेसल्ली हाम्रो अध्यक्ष आदरणीय जेबी गुरुङ दाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद मनैदेखि। हाम्रो आदरणीय जेके गुरुङ दाई, thank you. अघिदेखि मैले जेबी जेबी भनिरहेको थिएँ। हाम्रो जेके गुरुङ दाई, thank you so much दाई, लभ you दाई। हजुर, अब गीतहरू त धेरै छन् होइन, अब पूर्वमा पनि thank you so much. हजुर, मैले एउटा गीत गाएँ। पूर्व गया पश्चिम गया झुला बाउरी फुल रस, काहीँ भेटाइन मलाई तेरी प्याटोली तेरी कम्मर कस, काहीँ भेटाइन तलाई तेरी प्याटोली तेरी कम्मर कस। यो हजुर, यहाँ देउडा देउडा। हजुर, मलाई एकदमै मन परेको गीत हाम्रो आदरणीय तुलसी प्राजुदाले गाउनुभएको थियो। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। खुब मन पर्थ्यो, हामी खुब गाइन्थ्यो गीत है। Thank you so. पूर्वेली गीतहरू एकदमै धेरै माया छ है, तपाईँहरूको संस्कृति प्रति धेरै माया छ। Thank you so much. यति बेलासम्म तपाईँहरूले मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। Thank you, thank you. घुम्दै घुम्दै पूर्वमा आएको, पूर्वमा आएको, राम्री राम्री लै लै सोल्टिनी भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। Thank you, thank you, love you guys, love you, thank you, thank you. फेरि भेट्छौँ। Thank you, thank you. हाम्रो युवराज सरले इन्डिङ गर्नुहुन्छ है, कहाँ जानुभयो हाम्रो आयो लास्ट सङ तपाईँहरूको लागि। मायाले नपुलिन बोली
ल लास्टमा
धन्यवाद चर्चित गायक रामजी खाँडज्यू। उहाँलाई एकचोटि एकदम सबैले एकचोटि ताली पड्काएर उहाँ धन्यवाद तपाईँहरू सबै। ठिक छ, thank you, thank you, thank you, thank you. ल ठिक छ, सबैलाई धन्यवाद है, आइदिनु भयो, नाचिदिनु भयो, रमाउनु भयो। अब फेरि पनि यस्तै राम्रो कार्यक्रममा भेट्ने आशा गर्दै आजको यो हाम्रो के अरे यो साङ्गीतिक साँझ पनि यहीँ नै समाप्त भएको जानकारी गराउँछु। धन्यवाद रामजी खाँडज्यू।
ल अब समाप्त भएको छ।
छोरी ज्योति मगर मैले गाएको गीत यहाँबाट धेरै सुन्नुभएको छ। ल यो लास्ट ट्र्याक है त तपाईँहरूको लागि।
ल अन्तिम ट्र्याकको लागि रामजी सर आफै आउनु।
ओके।
यसरी रामजी खाँडले धेरैपल्ट बिदा माग्दा पनि दर्शकहरूको अनुरोध अगुवाई गरेको हुनाले पुनः उहाँले अन्तिममा एउटा गीत गाएरै छोड्नु पर्यो र ज्योति मगरसँगको चर्चित गीत उहाँले प्रस्तुत गर्नुभयो, जिम्मल बाउकी छोरी।
ज्योति मगर उहाँले गाउनुभएको असाध्यै चर्चित गीत। यसमा चाहिँ हाम्रो सबै दर्शकहरू लगायत आयोजक अध्यक्ष जेके गुरुङ पनि यसरी नाच्नुभयो। र मेरो च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है।
लगायत सम्पूर्ण चाहिँ सहभागी साथीहरूलाई ल thank you, thank you very much. फेरि पनि हामी यस्तै राम्रो यस्तै कार्यक्रममा भेट हुने आशा गर्दै आजलाई यो हाम्रो साङ्गीतिक कार्यक्रम यहीँ विसर्जन भएको गरेर।
Once again, thank you so much from Sunny.